साथीहरूसँग छलफल गर्दाखेरि मेन त हामीलाई चाहिँ प्रमाण नष्ट भएको अवस्थामा चाहिँ मानसिक तनाव हुने हुन्छ क्या त्यहाँ सेवा सुविधा लिन जाने क्रममा। जस्तो अब रेप भइसके पछाडि चाहिँ किन नुहाएको, किन लुगा धोएको होइन, त्यस्तै यौनाङ्ग चाहिँ किन सफा गरेको, यो नगरेको भए त यहाँ प्रमाण हुन्थ्यो भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि एकदम तनाव हुने हुन्छ र अनि त्यो सेवा लिँदाखेरि चाहिँ एकदम चुनौतीहरू हुने हुन्छ भने बारम्बार एउटै प्रश्न मात्र सोधिरहेको हुन्छ कि पीडितलाई कतिपय अवस्थामा होइन। आज जाँदा नि त्यही प्रश्न हुन्छ, भोलि जाँदा नि त्यही प्रश्न हुन्छ। त्यसले गर्दा त्यो पीडित चाहिँ त्यहाँ जानै नपाए नि हुन्थ्यो नि, म जानै नपरे हुन्थ्यो भन्ने खालको एकदम तनाव भएको हुन्छ। त्यसले गर्दाखेरि उसमा नकारात्मक असर पर्छ र उसले चाहिँ आफूले चाहेको सेवा सुविधा लिन पनि ऊ एकदम हिचकिचाएको अवस्थाहरू हुन्छ। त्यसले गर्दा एकदम गाह्रो भएको हुन्छ भने सेवा प्रदायी व्यक्तिहरूले गरेको अनुमानित प्रश्न र धारणाले पीडित चाहिँ एकदम हतोत्साहित हुन्छ कि पीडितले चाहिँ त्यो व्यक्त नगर्दै सेवा दिने निकायले चाहिँ तपाईँले यस्तो गर्नुभयो होला, तपाईँ उस्तो गर्नुभयो होला, तपाईँ आफै जानुभयो होला। अब अपाङ्गताकै हकमा भन्नुपर्दा तपाईँ अपाङ्गता भएर पनि किन यो गर्नु पर्यो भन्ने खालको कुराहरूले पनि चाहिँ उनीहरूलाई समस्या भएको हुन्छ भने अपाङ्गताको अवस्थामा अवस्था नबुझिकन धारणा व्यक्त गर्दैन कि जस्तै बौद्धिक अपाङ्गता भएको छोरीलाई रेप भयो भने उसले त बताउन सक्दैन अथवा बिर्सिन्छ होइन, उतिखेर भन्न सक्दैन भने अनि दृष्टिविहीनहरूकोमा तिमी देख्दैनौ त कसरी थाहा पायो त यही व्यक्ति हो भन्ने कुरा भनेको हुन्छ भने बहिरा व्यक्तिहरूलाई तिमी कान सुन्दैनौ भने कसरी थाहा हुन्छ भन्ने कुराहरू यस्तो लगायतको कुराहरूले यसमा चाहिँ अब श्रवण दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरू पनि विशेष गरी बौद्धिक अपाङ्गता, अटिजम अपाङ्गता भएका छोरीहरू पीडित भएको अवस्थाहरू हुन्छ। अनि अपाङ्गताको अवस्था नबुझिकन आफ्नो धारणा व्यक्त भनेको अब त्यो यो कस्तो खालको अपाङ्गता हो त भन्ने कुराहरू चाहिँ नबुझ्दाखेरि चाहिँ गाह्रो। र भाषाको चुनौती सबैभन्दा ठुलो कुरो। अघि चाहिँ बहिरा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ दोभाषे नहुँदाका समस्याहरू भए जस्तै जस्तो तराईको कुरा गर्दाखेरि त्यो भाषामा समस्या हुन्छ, अरू समुदायको व्यक्तिहरूमा पनि भाषाको समस्याहरूले चाहिँ हुन्छ भने अपाङ्गता अनुकूलको भौतिक, डिजिटल र मानवीय अवरोधहरू हुन्छ कि अपाङ्गता अनुकूलको संरचना हुँदैन। अब डिजिटल समस्या त अहिले चाहिँ एकदम व्यापक रूपमा बढिरहेकै अवस्थाहरू छ र मानवीय अवरोधको मानवीय सोच नै के त्यो तिमी यस्तो भएर पनि किन यस्तो गर्नु पर्यो भन्ने खालको सोचाइले गर्दाखेरि चाहिँ लैङ्गिक हिंसा अन्तर्गतको सेवा सुविधा लिने बेलामा चाहिँ चुनौतीहरू भएको हुन्छ भन्ने कुराहरू भयो भने हाम्रो समूहमा चाहिँ उर्मिला पुर्कोटी, शर्मिला विश्वकर्मा, म आफै, सुनिता थापा, सुशीला मल्ल, जयन्ती दमाई, सुजन मगर थियौँ र यसमा तपाईँहरू कसैले केही थप्न छ भने कृपया भन्नुहोला।
Thank you.